धरानको एकदमै चर्चित काङ्ग्रेसका अब भनौँ न सुनसारी सभापतिसम्म पनि भइसक्नु भएको पर्बत राईज्यूले चाहिँ बोल्नुभएछ,
हाम्रो मित दाइ पर्नुहुन्छ।
तपाईँहरूले जो अब मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट होइन कोका भाग 1 कोका भाग 2 हुन्छ नि पानी ल्याउनु सफल हुनुभयो। त्यसमा 9 करोडदेखि 10 करोडसम्म समथिङ लागेछ होइन, त्यति नै होला सायद। त्यो कपुरी न्युज हुँदै पनि लेखिसक्नु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ भने पानीको समस्याको समाधान भएन, धेरैमा 3 इन्चदेखि 4 इन्चसम्ममा चाहिँ पानी आउँछ भनेर तपाईँहरूलाई अलिकति व्यङ्ग्य गर्नुभएको छ। यस विषयलाई कसरी हेर्नुभयो? तपाईँहरूप्रति चुनौती पनि दिनुभयो।
यस्तो छ होइन, पर्बत दाई पनि खोटाङकै हो, अब हाम्रो मेयरज्यू पनि खोटाङकै हुनुहुन्छ होइन, म पनि खोटाङकै।
हजुर
फेरि तपाईँले खोटाङे खोटाङेलाई जुदाउने वातावरण गरेको हो कि जस्तो लागिसक्यो म चाहिँ होइन।
सर, कस्तो हाम्रो त सोध्ने काम हो सर।
ल ठिक छ, त्यसो भने यो विषयमा म के भन्न चाहन्छु भनेदेखि अब त्यो खानेपानीमा कति पैसा लाग्यो के लाग्यो मलाई अहिलेसम्म यो विषयमा मलाई थाहा छैन।
हजुर
र त्यो खानेपानीको हरिसाब, खानेपानीको विषय भनेको चाहिँ जो जो व्यक्तिहरू आधिकारिक व्यक्तिहरू हुनुहुन्छ, यो सम्बन्धित काम गर्ने व्यक्तिहरू हुन्छ, उहाँहरूलाई नै खास गरी प्रश्न राख्दा राम्रो मैले बोल्नु पर्दाखेरि। तर हाम्रो पर्बत दाई आदरणीय दाजुलाई नमस्कार पनि गर्न चाहन्छु, किनभने हाम्रो छिमेकी पनि पर्नुहुन्छ, दोर्पाली हो हामी, हाम्रो मितेरी साइनो पर्छ।
तपाईँ डराइसक्नुभयो, यहाँ मिडियाबाटै नमस्कार गरिसक्नुभयो।
होइन, मैले भन्दैछु हाम्रो चाहिँ उहाँको बाबा चाहिँ पञ्चप्रधान हो, उत्तरबहादुर राई होइन, हाम्रो ठुलो बुवा पर्नुहुन्छ। मेरो बिहामा भिडियो रेकर्ड गरेको छु, उहाँको बाबाको भिडियो छ अहिले पनि।
हजुर
एउटा कुरो के छ भने उहाँ पञ्चप्रधानको छोरा हो पर्बत राई होइन, म डरले नमस्कार गरेँ होइन, आदरणीय दाजुको हिसाबले नमस्कार गरेको, हाम्रो मितेरी साइनो पर्छ। र एउटा कुरो के भन्न चाहन्छु भने म अब 10 करोड लाग्यो कि अब 11 करोड लाग्यो, 12-13 करोड कति लाग्यो, यो विषय मलाई यकिन थाहा छैन। र जो व्यक्ति यो सम्बन्धी चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले पनि प्रश्न गरिदिएदेखि राम्रो भन्न खोजेको। अब आरोप लाग्दै गर्दाखेरि काम पनि भएको छ नि त। अब हुनसक्छ अब पर्बत दाईलाई अब कुनै विषयमा चित्त बुझेन होला, त्यसमा हुनसक्छ, तर काम पनि त भएको छ नि त।
हजुर
दाजुलाई म के आग्रह गर्न चाहन्छु भने, पर्बत दाजु आदरणीय दाजुलाई म के आग्रह गर्न चाहन्छु भने 10 करोड 11 करोड 9 करोड खर्च त भयो भन्नुभयो दाजु, तर काम पनि जटिल परिस्थितिमा भिर पाखामा एकदम जटिल ठाउँमा भएको छ। र तपाईँको चाहिँ अब पाइप किनेका विषयदेखि सफल पनि भएको छ र पाइप पनि अब किन्नै परिहाल्यो।
सफल पनि भयो।
पाइप भनेको अब सामान्य मामुली पैसाले मामुली खर्चले पाइप किन्ने कुरा आउँदैन र टुचन लगाएको पनि अब त्यस्तै त्यस्तै डेन्जर डेन्जर ठाउँहरू छन्।
हजुर
यो चाहिँ एउटा चाहिँ पानीलाई चाहिँ यो पछि भविष्यसम्म व्यवस्थापन भन्दा पनि तत्कालको लागि पानीको समस्यालाई न्यूनीकरण गर्नको लागि ठुलो प्रोजेक्टबाट तत्काल चाहिँ समस्या समाधान नभएको हुनाले गर्दाखेरि यो एउटा विकल्प खोजिएको हो।
हजुर तपाईँ जतिको अभियान त हिजो तपाईँ पूर्व माओवादीको नेता पनि हो, नेपाल सरकारले चाहिँ विदेशबाट 50 अर्ब ऋण ल्याइसकेको तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
तपाईँहरू धराने जनताहरूले यो प्रोजेक्ट नस्वीकारे पनि अन्ताले सोता स्वीकारिहाल्छ। विराटनगर इटारीले तछार मछार गरिराखेको छ अरे।
होइन गर्छ, यस्तो छ नि त बजेट अब
कि तपाईँहरूले धरानको जनताहरूले नस्वीकार्दा चाहिँ के नेपाल सरकारले ऋण बोक्नु नपर्ने हो?
होइन
अलिकति प्रश्न बताइदिनु है तपाईँहरूले पनि।
यस्तो छ। ल ठिकै छ। अब यसको भनेको चाहिँ अब यो घडीमा यो जुन 6 अर्बको विषयमा कोशीबाट पानी ल्याउने विषयमा तपाईँको अशोक तपाईँको चाहिँ
साङ्गे सांसद
सङ्घीय सांसद अशोक राईज्यू र नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू
हजुर वार्तै गर्नुभएको रहेछ पहिले,
लगायत विभिन्न व्यक्तिहरू त्यससँग चाहिँ सरोकारवाला व्यक्तिहरू बसेर यो विषयलाई स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ, बसेर छलफल गरेर निर्णय गरेर लानु पर्यो।
सचिव
तर यो विषय चाहिँ कहाँनिर मोडियो, कहाँनिर समस्या आइदियो भनेदेखि 6 अर्ब रुपियाँ चाहिँ मन्त्रीले बोकेर आएको भनेर नै समस्या आएको हो।
बजेट त अब नियमअनुसार आउँछ नि सर।
होइन, नियमअनुसार आउँछ त बोकेर आएको भनेर चाहिँ यो विषयले चाहिँ अलिकति कता कता तितर बितर बनाएको होला। तर यो विषयमा चाँडोभन्दा चाँडो अशोक कुमार राईज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू र तपाईँको चाहिँ यो विषयमा सरोकार राख्ने सरोकारवाला व्यक्तिहरू बसेर यसलाई चाहिँ निष्कर्षमा पुग्नुपर्छ, निष्कर्ष दिनुपर्छ।
बोलिसक्नुभयो त उहाँले मिडियामा बोलिसक्नुभयो त मिडियामा।
र धरानमा अहिले पानीको न्यूनीकरण चाहिँ भएकै हो धरानमा चाहिँ पहिलेको भन्दा, तर दीर्घकालीन पानीको समस्या समाधानको लागि जुन खालको बजेट विनियोजन गरेका छौँ, भइराखेको छ, त्यो बजेट आइसकेको छ भनेर अशोक दाईले पनि एक दुईवटा त्यहाँ कुराहरू गर्नुभएको छ। अशोक दाईले पनि पहिले मेयरज्यूसँग बसेर छलफल भएको छ, हाम्रो यो यो विषय भएको छ, यस्तो भएको छ, उस्तो भएको छ भनेर सबै अशोक दाईले पनि बोलिसक्नु भएको छ।
मिडियामा बोलिसक्नुभयो, सचिव सहसचिव सहित।
र सङ्घीय सांसद हुनुभन्दा पहिले चुनाव आउने बेलामा अशोक दाई र हामी बसेर छलफल पनि गरेका छौँ विभिन्न विषयमा। तर म अलिकति चाँडै नै अशोक दाईसँग पनि म भेटघाट गर्दैछु, तर पानीको विषय होइन, अरू विषयहरू हामीले राखेका छौँ। तर अशोक दाईले जुन खालको चाहिँ एउटा आधिकारिक टिप्पणी अस्ति दिनुभएको छ अथवा उहाँले चाहिँ बोल्नु भएको छ, यो विषयमा चाँडोभन्दा चाँडो बसेर छलफल गरेर निकास निकाल्नुपर्छ। धराने जनतालाई पानी खुवाउने ने विषयमा धराने जनतालाई चाहिँ पानी खुवाउनको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
यो एडिबीको 6 अर्ब लोन स्वीकार्ने हो भने धरानमा पानीको चाहिँ छेतोखेलो हुन्छ, मेयर साम्पाङज्यूको राजनीति नै सकिन्छ, उहाँको एजेन्डै छैन, केन्द्रमा जाने हैसियतै छैन भनेर बोलिसक्नुभयो।
ए होइन, सकिँदैन, एकछिन होइन नि, एकछिन उहाँहरूले कडा दिए पनि नरम दिए पनि विषय कहाँनिर चाहिँ कुरो छ भनेदेखि पानीको विषय त मेयरज्यूले उठाउनु भएको हो नि त।
तपाईँहरूलाई त कडा प्रश्न दिइसक्नुभयो त, के छ यसको जवाब?
रित्तो घैला लिएर जाने पनि हर्क साम्पाङ हो नि।
हजुर
हर्क साम्पाङभन्दा पहिलो मान्छे त रित्तो घैला बोकेर पानी माग्न जाने मान्छे त अरू कोही पनि छैन।
छैन।
जसले सुकै यहाँ जस्तो सुकै रणभूमि अथवा चाहिँ रणनीति तय गरे पनि पानीको लागि उहाँ लागि पर्नु भएको व्यक्ति हो। यदि सत्य छ, यो विषय सत्य हो भनेदेखि यो बजेटलाई प्राथमिकतामा पारेर धराने जनताको हकहितलाई अगाडि बढ्नुपर्छ। यो पानी आइसकेपछि झन् हर्क साम्पाङज्यू झन् मजबुत हुनुहुन्छ, दह्रो हुनुहुन्छ। चाहिँ उहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्टोन छ नि, ढुङ्गाभन्दा पनि मजबुत हुनुहुन्छ। चाहिँ ढुङ्गामा लेखेको चाहिँ कुदिएको अक्षरभन्दा मजबुत हुनुहुन्छ। किन हुनुहुन्छ भनेदेखि उहाँहरूले जुन तरिकाले हेरिराख्नु भएको छ नि, जुन तरिकाले गरिराख्नु भएको छ नि, यो पानीको बजेट पार्न नै हर्क साम्पाङ मेयरज्यूको ठुलो भूमिका छ। तर पहिलेदेखि झुट बोलेको हुनाले चाहिँ यसमा सत्यता छैन कि भन्ने पनि होला एउटा कुरो, किनभने पटक पटकको झुट भयो नि त यो। त्यसले गर्दाखेरि सकिने पनि हुँदैन, यसमा चाहिँ सकिने पनि हुँदैन, केही पनि हुँदैन। उहाँहरूले बोलेका कुराहरू जुन खालको तरिकाले उहाँहरूले आरोप लगाइराख्नु भएको छ, जुन खालको बोलिराख्नु भएको छ, त्यो सबै चाहिँ गलतमा प्रमाणित भएर जान्छ।
उहाँले के भन्नुभएको छ भने बेसार उघो खोल्नु एकदमै राम्रो, तर 400 केजी पर्ने बेसारलाई 800 केजीसम्म बेचेर कार्यकर्तालाई तलब खुवाउनु मात्र सुरु गरिएको भन्ने बेसार उघोग व्यक्तिगत हो भन्न सक्नुपर्ने राईको भनाइ छ। के आरोप हो यो?
अनि यस्तो छ, यहाँ सुन्नु न, ठिकै छ, 400 रुपियाँमा बेसार पाएछ अथवा 500मा पनि पाएछ, 600मा पनि पाएछ। तर एउटा कुरो, यो बेसार र त्यो बेसारमा के फरक छ त्यो पनि एउटा क्वालिटी हेरौँ। र यो बेसारमा चाहिँ कर्मचारीहरूलाई कति दिइराखेको छ र कृषकहरूबाट कतिमा किनिराखेको छ। यता रेट महँगो भयो भन्दै गर्दाखेरि बेसार कतिमा किनिएको छ, कतिमा खरिद गरिएको छ, बेसारको क्वालिटीहरू कस्तो छ, ठिकै छ। महँगो भएछ भनेदेखि परिमार्जित बसेर रेटलाई मिलान गर्दा भइहाल्यो त, रेट मिलाउँदा भइहाल्यो त। महँगो भएछ भने पनि ठिक छ नि त, महँगो भयो ठिक छ, तर यसमा चाहिँ तपाईँको चाहिँ ट्याक्स पनि लगाएको होला, उतातिर चाहिँ बेसार खरिद गरेको होला, उतातिर अर्ग्यानिक होला, उतातिर मिसावट छैन होला, यी सबै विषयहरूलाई नै मिलाएर गरेको होला। तर पनि महँगो भयो भने पनि कति महँगो भयो, कति रेट राख्ने हो, ए भए पनि यो त यही चिज त 25सम्म त नहोला नि त।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको चर्चित अभियन्ता लीला सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार सर।
आरामै हुनुहुन्छ
आरामै भन्नु पर्यो हजुर।
सर? यो वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूको हिजो अभियन्ता हुँदादेखि नै होइन, अब बिपी हस्पिटल सुधार आयो, खानेपानी योजना चाहिँ मुख्य एजेन्डै थियो। उहाँले त्यो हुन्छ नि 10 वर्ष होइन, अब अभियन्ता भएर निरन्तरता यो धराने जनताहरूलाई म पानीको समस्याको समाधान गर्छु भनेर उहाँले चुनाव जितेर अहिले मेयर पद सम्हाल्नु भएको पनि 3 वर्षभन्दा धेरै भइसक्यो। धेरै पानीहरू पनि लिएर होइन, कोका भाग 1 2 पनि लिएर उहाँले केही समस्याको समाधान पनि गरिसक्नुभयो। अहिले यो अब अशोक राईको नेतृत्वमा चाहिँ 6 अर्ब बजेट चाहिँ अब होइन एडिबी मार्फत चाहिँ अब लगाइदिनु भएको 85% त अब अनुदान हो, 15% चाहिँ अब लोन भनौँ न, यसलाई चाहिँ खास वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूले किन स्वीकार्नु भएन होला तपाईँको विचारमा?
होइन, यो खास चाहिँ किन हो भन्दाखेरि 15% लोन चाहिँ धरान उपमहानगरपालिकाले बेहोर्नु पर्ने हो कि प्रदेशले बेहोर्नु पर्ने हो कि केन्द्रले बेहोर्नु पर्ने हो?
धरान उपमहानगरपालिकाले हो नि सर,
अनि धरान उपमहानगरपालिकाले 15% बेहोर्दै गर्दाखेरि कमसेकम 70-80 करोड त भयो, अरे 90, 80-90 करोड त भयो,
90 करोड जति समथिङ।
80-90 करोड ऋण त भयो नि त।
हजुर हजुर
त्यसमा पनि अलिकति केन्द्र सरकारले छुट गराएर अथवा केन्द्रको तर्फबाट बजेटको अथवा प्रदेशको तर्फबाट चाहिँ मिलाएर गरेदेखि हुन्थ्यो कि भन्ने
सर, तपाईँ जतिको अभियान त हिजो तपाईँ पूर्व माओवादीको नेता पनि हो, नेपाल सरकारले चाहिँ विदेशबाट 50 अर्ब ऋण ल्याइसकेको तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
तपाईँहरू धराने जनताहरूले यो प्रोजेक्ट नस्वीकारे पनि अन्ताले सोता स्वीकारिहाल्छ। विराटनगर इटारीले तछार मछार गरिराखेको छ अरे।
होइन गर्छ, यस्तो छ नि त बजेट अब
कि तपाईँहरूले धरानको जनताहरूले नस्वीकार्दा चाहिँ के नेपाल सरकारले ऋण बोक्नु नपर्ने हो?
होइन होइन, यस्तो छ।
अलिकति प्रश्न बताइदिनु है तपाईँहरूले पनि।
ल ठिकै छ। अब यसको भनेको चाहिँ अब यो घडीमा यो जुन 6 अर्बको विषयमा कोशीबाट पानी ल्याउने विषयमा तपाईँको अशोक, तपाईँको चाहिँ
साङ्गे सांसद
सङ्घीय सांसद अशोक राईज्यू र नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू
हजुर वार्तै गर्नु भएको रहेछ पहिले,
लगायत विभिन्न व्यक्तिहरू त्यससँग चाहिँ सरोकारवाला व्यक्तिहरू बसेर यो विषयलाई स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ, बसेर छलफल गरेर निर्णय गरेर लानु पर्यो।
सचिव
तर यो विषय चाहिँ कहाँनिर मोडियो, कहाँनिर समस्या आइदियो भनेदेखि 6 अर्ब रुपियाँ चाहिँ मन्त्रीले बोकेर आएको भनेर नै समस्या आएको हो।
बजेट त अब नियमअनुसार आउँछ नि सर।
होइन, नियमअनुसार आउँछ त बोकेर आएको भनेर चाहिँ यो विषयले चाहिँ अलिकति कता कता तितर बितर बनाएको होला। तर यो विषयमा चाँडोभन्दा चाँडो अशोक कुमार राईज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू र तपाईँको चाहिँ यो विषयमा सरोकार राख्ने सरोकारवाला व्यक्तिहरू बसेर यसलाई चाहिँ निष्कर्षमा पुग्नुपर्छ, निष्कर्ष दिनुपर्छ।
बोलिसक्नुभयो त उहाँले मिडियामा, बोलिसक्नुभयो त मिडियामा
र धरानमा अहिले पानीको न्यूनीकरण चाहिँ भएकै हो धरानमा चाहिँ पहिलेको भन्दा, तर दीर्घकालीन पानीको समस्या समाधानको लागि जुन खालको बजेट विनियोजन गरेका छौँ, भइराखेको छ, त्यो बजेट आइसकेको छ भनेर अशोक दाईले पनि एक दुईवटा त्यहाँ कुराहरू गर्नुभएको छ। अशोक दाईले पनि पहिले मेयरज्यूसँग बसेर छलफल भएको छ, हाम्रो यो विषय भएको छ, यस्तो भएको छ, उस्तो भएको छ भनेर सबै अशोक दाईले पनि बोलिसक्नु भएको छ।
मिडियामा बोलिसक्नुभयो सचिव सहसचिव सहित।
र सङ्घीय सांसद हुनुभन्दा पहिले चुनाव आउने बेलामा अशोक दाई र हामी बसेर छलफल पनि गरेका छौँ विभिन्न विषयमा। तर म अलिकति चाँडै नै अशोक दाईसँग पनि म भेटघाट गर्दैछु, तर पानीको विषय होइन, अरू विषयहरू हामीले राखेका छौँ। तर अशोक दाईले जुन खालको चाहिँ एउटा आधिकारिक टिप्पणी अस्ति दिनुभएको छ अथवा उहाँले चाहिँ बोल्नु भएको छ, यो विषयमा चाँडोभन्दा चाँडो बसेर छलफल गरेर निकास निकाल्नुपर्छ। धराने जनतालाई पानी खुवाउने ने विषयमा धराने जनतालाई चाहिँ पानी खुवाउनको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
सर अनि यो प्रोजेक्ट अनि साउन 7 गतेदेखि भदौ 5 गतेभित्रमा टेन्डर लगाएन भने त यो कोशीको प्रोजेक्ट त फ्रिज भएर जान्छ त।
होइन होइन
यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू धरानको जनताहरूले?
होइन, यस्तो छ। अब यो कानुनी प्रक्रिया विधि विधान ठिक छ, त्यो अब कानुनी प्रक्रिया होला, विधि विधान होला, ठिकै छ। तर त्यो हुनु पूर्व, त्यो जानुभन्दा पहिले, त्यो खारेज हुनुभन्दा पहिले छलफल बसेर चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ भन्न चाहन्छु म।
म तपाईँलाई यहाँ बिचमा
बजेट आएको हो भनेदेखि त्यसलाई सही तरिकाले कार्यान्वयन गरेर लानु पर्यो। आएको होइन भने पनि जसले हावादारी भइरहेको छ त्यो विषयमा पनि राम्रो चिरफार गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
सर
तर पहिलेको जस्तो 5 खर्ब रुपियाँ दिए जस्तो कुरा चाहिँ नहोस् भन्न खोजेको मैले चाहिँ विषय।
मन्त्रीहरू नै झुकेर आइसक्नुभयो त तपाईँहरूलाई भेट्नुको लागि, तपाईँहरूको नगर प्रमुखलाई। म अर्को प्रश्न यहाँ बिचमा तपाईँलाई जोड्न चाहन्छु होइन
होइन, एकछिन नगर प्रमुख भनेको तपाईँको पनि हाम्रो पनि हो, धरानवासीको हो, सबैको हो क्या, हाम्रो मात्रै नगर प्रमुख होइन।
सर, म तपाईँलाई यहाँ अर्को प्रश्न राख्न चाहन्छु। वास्तवमा भन्नुपर्दा होइन, अब भनौँ न यत्रो अब बजेट त यो पहिलोचोटि होला नि, यो त मन्त्री साङ्गे सांसदहरूले बिना त हाल्नै सक्दैनन्। 6-6 अर्ब भनेको त not a joke.
त्यसले त मैले भन्दैछु त, मैले के भन्दैछु भनेदेखि पहिले 5 अर्ब दिएकोले गर्दाखेरि त्यसमा अलिकति अनविश्वासको वातावरण भयो होइन, तर यो 6 अर्ब रुपियाँ दिएको हो भनेदेखि यदि आधिकारिक हो, सही हो, सत्यता छ भनेदेखि र काम चाँडोभन्दा चाँडो सुरु हुन्छ, काम सम्पन्न हुन्छ भनेदेखि ठिक छ, ठिक छ।
हजुर हजुर, तपाईँ धरानको जनता भएको हिसाबले यो प्रोजेक्ट स्वीकार गर्नुपर्छ पर्दैन?
यो होइन होइन मैले भन्दैछु त, होइन सत्य हो भनेदेखि चाँडोभन्दा चाँडो छलफल गरेर निकास निकालेर निष्कर्षमा पुगेर काम अगाडि बढाउनुपर्छ भनिरहेको छु त म।
प्रश्न। तपाईँ स्वीकार्ने किताबमा उभिनुभयो।
अब बजेट आएको हो भने त अब धराने जनताको लागि यस्तो छ नि त, धराने जनताको हकहितको लागि त सबैजना उभिनुपर्छ, म मात्रै होइन, सबैजना उभिनुपर्छ।
यहाँको प्रदेश सांसद विजय कुमार दाई लगायत हाम्रो अशोक दाई, माननीय अशोक दाईको स्वकीय सचिवहरूले त केसम्म भनिसक्नु भने हाम्रो मिडियामा यो एडिबीको 6 अर्ब लोन स्वीकार्ने हो भने धरानमा पानीको चाहिँ छेतोखेलो हुन्छ, मेयर साम्पाङज्यूको राजनीति नै सकिन्छ, उहाँको एजेन्डै छैन, केन्द्रमा जाने हैसियतै छैन भनेर बोलिसक्नुभयो।
ए होइन, सकिँदैन, एकछिन, होइन एकछिन एकछिन, उहाँहरूले कडा दिए पनि नरम दिए पनि विषय कहाँनिर चाहिँ कुरो छ भनेदेखि पानीको विषय त मेयरज्यूले उठाउनु भएको हो नि त।
तपाईँहरूलाई त कडा प्रश्न दिइसक्नुभयो त, के छ यसको जवाब?
रित्तो घैला लिएर जाने पनि हर्क साम्पाङ हो नि।
हजुर
हर्क साम्पाङभन्दा पहिलो मान्छे त रित्तो घैला बोकेर पानी माग्न जाने मान्छे त अरू कोही पनि छैन।
छैन।
जसले सुकै यहाँ जस्तो सुकै रणभूमि अथवा चाहिँ रणनीति तय गरे पनि पानीको लागि उहाँ लागि पर्नु भएको व्यक्ति हो। यदि सत्य छ, यो विषय सत्य हो भनेदेखि यो बजेटलाई प्राथमिकतामा पारेर धराने जनताको हकहितलाई अगाडि बढ्नुपर्छ। यो पानी आइसकेपछि झन् हर्क साम्पाङज्यू झन् मजबुत हुनुहुन्छ, दह्रो हुनुहुन्छ। चाहिँ उहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्टोन छ नि, ढुङ्गाभन्दा पनि मजबुत हुनुहुन्छ। चाहिँ ढुङ्गामा लेखेको चाहिँ कुदिएको अक्षरभन्दा मजबुत हुनुहुन्छ।
एक
किन हुनुहुन्छ भनेदेखि उहाँहरूले जुन तरिकाले हेरिराख्नु भएको छ नि, जुन तरिकाले गरिराख्नु भएको छ नि, यो पानीको बजेट पार्न नै हर्क साम्पाङ मेयरज्यूको ठुलो भूमिका छ। तर पहिलेदेखि झुट बोलेको हुनाले चाहिँ यसमा सत्यता छैन कि भन्ने पनि होला एउटा कुरो, किनभने पटक पटकको झुट भयो नि त यो। त्यसले गर्दाखेरि सकिने पनि हुँदैन, यसमा चाहिँ सकिने पनि हुँदैन, केही पनि हुँदैन। उहाँहरूले बोलेका कुराहरू जुन खालको तरिकाले उहाँहरूले आरोप लगाइराख्नु भएको छ, जुन खालको बोलिराख्नु भएको छ, त्यो सबै चाहिँ गलतमा प्रमाणित भएर जान्छ।
सर अशोक राई माननीयज्यूले नै बोलिसक्नुभयो त, मलाई अर्को मन्त्री दिँदा पनि मैले खानेपानी मन्त्री रोजेँ, अब म धरानबाट साङ्गे सांसद, त्यसपछि अब हाम्रै हुन्छ नि अब पार्टीबाट चाहिँ अब खानेपानी मन्त्री या त भएको कारणले गर्दा चाहिँ धरानलाई पहिलो प्राथमिकता भनेर त भनिसक्नुभयो त, कस्तो विश्वास लाग्दैन तपाईँहरूलाई, बिलिभ लाग्दैन?
हो त्यो त हो, त्यो मैले पनि हेरिसकेँ। हो होइन, ठिक छ त, होइन यस्तो छ होइन, विश्वास भन्दा पनि जुन पहिलेको व्यवहारले गर्दाखेरि अलिकति समस्या आएको होला भन्न खोजेको मैले, आएको होला भन्न खोजेको। तर अब अशोक दाई मैले भनिसकेँ, अशोक सङ्घीय सांसदज्यू, हाम्रो नगर प्रमुखज्यू र यो विषयमा सरोकारवाला व्यक्तिहरू, सरोकार राख्ने व्यक्तिहरू बसेर छलफल गरेर यसलाई निष्कर्षमा पुग्नुपर्छ मैले भनिसकेँ त। र यो 6 अर्ब रुपियाँ आउँदैमा चाहिँ मेयरज्यूको चाहिँ पानीको काम सकिने, यो सकिने, त्यो सकिने भन्ने खालको जुन आरोप छ नि, यो गलत हुन्छ। यो किन गलत हुन्छ भनेदेखि तपाईँको पानीको योजना नै उहाँको हो, अनि उहाँको कार्यकालमा यो काम चाहिँ सुरु हुँदै गर्दाखेरि नि, उहाँको कार्यकालमा यो बजेट पर्दै गर्दाखेरि अनि उहाँहरूले चाहिँ के बुझेर चाहिँ उहाँहरूले चाहिँ पानीको उहाँको राजनीति नै सकिन्छ भन्नु चाहिँ यो गलत हो भन्न खोजेको मैले।
सर अब म तपाईँलाई अलिकति जोड्न चाहन्छु। अब धरानको एकदमै चर्चित काङ्ग्रेसका अब भनौँ न सुनसारी सभापतिसम्म पनि भइसक्नु भएको पर्बत राईज्यूले चाहिँ बोल्नुभएछ,
हाम्रो मित दाइ पर्नुहुन्छ।
तपाईँहरूले जस अब मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट होइन कोका भाग 1 कोका भाग 2 हुन्छ नि पानी ल्याउनु सफल हुनुभयो, त्यसमा 9 करोडदेखि 10 करोडसम्म समथिङ लागेछ होइन, त्यति नै होला सायद, त्यो कपुरी न्युज हुँदै पनि लेखिसक्नु भएको छ। उहाँले के भन्दै हुनुहुन्छ भने पानीको समस्याको समाधान भएन, धेरैमा 3 इन्चदेखि 4 इन्चसम्ममा चाहिँ पानी आउँछ भनेर तपाईँहरूलाई अलिकति व्यङ्ग्य गर्नुभएको छ। यस विषयलाई कसरी हेर्नुभयो? तपाईँहरूप्रति चुनौती पनि दिनुभयो।
यस्तो छ होइन, पर्बत दाई पनि खोटाङकै हो, अब हाम्रो मेयरज्यू पनि खोटाङकै हुनुहुन्छ होइन, म पनि खोटाङकै।
हजुर
फेरि तपाईँले खोटाङे खोटाङेलाई जुदाउने वातावरण गरेको हो कि जस्तो लागिसक्यो म चाहिँ होइन।
सर, कस्तो हाम्रो त सोध्ने काम हो सर।
ल ठिक छ, त्यसो भने यो विषयमा म के भन्न चाहन्छु भनेदेखि अब त्यो खानेपानीमा कति पैसा लाग्यो, के लाग्यो, मलाई अहिलेसम्म यो विषयमा मलाई थाहा छैन।
हजुर,
र त्यो खानेपानीको हरिसाब खानेपानीको विषय भनेको चाहिँ जो जो व्यक्तिहरू आधिकारिक व्यक्तिहरू हुनुहुन्छ, यो सम्बन्धित काम गर्ने व्यक्तिहरू हुन्छ, उहाँहरूलाई नै खास गरी प्रश्न राख्दा राम्रो मैले बोल्नु पर्दाखेरि। तर हाम्रो पर्वत दाई आदरणीय दाजुलाई नमस्कार पनि गर्न चाहन्छु, किनभने हाम्रो छिमेकी पनि पर्नुहुन्छ, दोरपाली हो हामी, हाम्रो मितेरी साइनो पर्छ।
तपाईँ डराइसक्नुभयो, यहाँ मिडियाबाटै नमस्कार गरिसक्नुभयो।
होइन, मैले भन्दैछु हाम्रो चाहिँ उहाँको बाबा चाहिँ पञ्चप्रधान हो, उत्तरबहादुर राई होइन, हाम्रो ठुलो बुवा पर्नुहुन्छ। मेरो बिहामा भिडियो रेकर्ड गरेको छु, उहाँको बाबाको भिडियो छ अहिले पनि।
हजुर
एउटा कुरो के छ भने उहाँ पञ्चप्रधानको छोरा हो पर्वत राई होइन, म डरले नमस्कार गरेँ होइन, आदरणीय दाजुको हिसाबले नमस्कार गरेको, हाम्रो मितेरी साइनो पर्छ। र एउटा कुरो के भन्न चाहन्छु भने म अब 10 करोड लाग्यो कि अब 11 करोड लाग्यो, 12-13 करोड कति लाग्यो, यो विषय मलाई यकिन थाहा छैन। र जो व्यक्ति यो सम्बन्धी चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले पनि प्रश्न गरिदिएदेखि राम्रो भन्न खोजेको। अब आरोप लाग्दै गर्दाखेरि काम पनि भएको छ नि त। अब हुनसक्छ अब पर्वत दाईलाई अब कुनै विषयमा चित्त बुझेन होला, त्यसमा हुनसक्छ, तर काम पनि त भएको छ नि त।
हजुर,
दाजुलाई म के आग्रह गर्न चाहन्छु भने, पर्वत दाजु आदरणीय दाजुलाई म के आग्रह गर्न चाहन्छु भने 10 करोड 11 करोड 9 करोड खर्च त भयो भन्नुभयो दाजु, तर काम पनि जटिल परिस्थितिमा भिर पाखामा एकदम जटिल ठाउँमा भएको छ। र तपाईँको चाहिँ अब पाइप किनेका विषयदेखि सफल पनि भएको छ र पाइप पनि अब किन्नै परिहाल्यो।
सफल पनि भयो।
पाइप भनेको अब सामान्य मामुली पैसाले मामुली खर्चले पाइप किन्ने कुरा आउँदैन र टुचन लगाएको पनि अब त्यस्तै त्यस्तै डेन्जर डेन्जर ठाउँहरू छन्।
हजुर
यो चाहिँ एउटा चाहिँ पानीलाई चाहिँ यो पछि भविष्यसम्म व्यवस्थापन भन्दा पनि तत्कालको लागि पानीको समस्यालाई न्यूनीकरण गर्नको लागि ठुलो प्रोजेक्टबाट तत्काल चाहिँ समस्या समाधान नभएको हुनाले गर्दाखेरि यो एउटा विकल्प खोजिएको हो।
हजुर,
अर्को कुरो के हो भन्दाखेरि यो विषयमा चाहिँ यसमा चाहिँ अब सरकारी पैसा कति लगानी भएको छ यो विषय मलाई थाहा छैन। अब नेपाल सरकारको पैसा कति परेको छ यो मलाई थाहा छैन। तर यो प्रोजेक्टमा चाहिँ अब मलाई थाहा भएअनुसार चाहिँ धेरै पैसा चाहिँ अब सबै देश तथा विदेशमा बस्ने नेपाली नागरिक गैर नेपाली दाजुभाइहरूले दिएको भन्ने खालको कुरा चाहिँ आएको छ।
सर यहाँ गम्भीर प्रश्न पनि गर्नुभएको छ पर्वत सरले त। 6 अर्ब हुन्छ नि अब अनुदान आएको, तर हर्कराज राई भाइले चाहिँ जनताहरूलाई उल्लु बनाएर चाहिँ ऋण भनेर उल्लु बनाइरहेको छ भन्ने प्रश्न पनि गर्नुभएको छ।
होइन, उल्लु भन्दा पनि यस्तो छ, ठिकै छ यो विषयमा उल्लु भन्दा पनि अब एकपल्ट सबैजना जस्तै अब पर्वत दाईहरू भयो, हाम्रो मेरो नगर प्रमुख भयो होइन, अशोक हाम्रो चाहिँ आदरणीय दाजु अशोक दाई हुनुहुन्छ होइन, लगायत सरोकारवाला व्यक्तिहरू बसेर छलफल गरेर यसको निकास निकालेर जानुपर्छ।
हजुर,
एक आपसमा वाद विवाद गरेर, झैझगडा गरेर, आरोप प्रत्यारोप गरेर, आरोप लगालग गरेर समस्याको समाधान हुँदैन, समस्याको हल निस्किँदैन। तर एउटा निष्कर्ष निस्कियोस्। अब चाँडोभन्दा चाँडो यो विषय चाहिँ छलफलमा चाहिँ परिणत होस् र निष्कर्ष निस्कियोस् धराने जनताको लागि, धराने जनताको हकहितको लागि र भविष्यसम्म खानेपानी समस्याको लागि एउटा न्यूनीकरणको विकल्प खोजियो भने पनि र काम सुरु भयो भने पनि कमसेकम पनि नगर प्रमुखज्यूकै पालामा काम सुरु भएको, नगर प्रमुखज्यूकै पालामा चाहिँ बजेट आएको, यो एउटा चाहिँ महत्त्वपूर्ण ऐतिहासिक विषय हो यो।
तपाईँलाई म अलिकति यो कपुरी न्युजमा भएको केही कुरा सुनाउँछु। उहाँहरूले के भन्नुभएको छ भने धरानलाई लाहुरेले मृत सहर हुनबाट बचाएको उनको भनाइ चाहिँ पर्वत सरले पहिलेदेखि नै भन्नुभएको छ होइन। धरानमा लाहुरेहरूले चाहिँ ऊ बेला पनि विकास गरिरहेको अरे, अहिले नयाँ विकास चाहिँ एक छेउ पनि गरेको छैन, पुरानो हुन्छ नि अब भत्किएका च्यातिएका ठाउँहरूमा टालटुल समेत पनि नगरेको भनेर आरोप लगाउनु भएको छ। यो सत्य हो?
होइन, यस्तो छ, यो चाहिँ अलिकति बेसी अलिकति बढी आरोप भयो। यो चाहिँ तपाईँको अब त्यो भत्केका ठाउँमा टालटुल पनि नगरेको, यो नगरेको, त्यो नगरेको, समस्या यही छ हामीसँग। समस्या चाहिँ कहाँनिर होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एक होइन, यहाँ सुन्नु न एकछिन, यहाँ सुन्नु न, ल ठिकै, यहाँ सुन्नु न, ल टालटुल भएछ, ल टालटुल भएछ, ठिक छ।
तपाईँलाई मैले यो फेरि गलत प्रश्न उठाएको होइन, तपाईँले कपुरी न्युजमा बकाइदा हेर्न सक्नुहुन्छ। हामी अब प्रश्न गर्नुभन्दा नि पहिले अहिले चाहिँ जे छ न्युजमा त्यही म चाहिँ भन्छौँ, किनभने अब जनताहरूले धेरै गाली गर्यो नि त हामीलाई।
आज धरानमा तपाईँको कमसेकम 30 लाख लिटरको खानेपानी ट्याङ्की पनि निर्माण त हुँदैछ, सम्पन्न हुन लागेको छ। तपाईँको चाहिँ पहिलो नम्बर, दोस्रो नम्बर दुईवटा कोकाको पानी आइसकेको छ धरानमा। चाहिँ थोरै धेरै जेसुकै होस्, चाहे पानी नै नआओस्, चाहे जेसुकै, सङ्घर्ष त गरेको हो नि, धराने जनताको लागि सङ्घर्ष त गरेको हो नि त।
हजुर, गर्नुभएको छ।
होइन, नगर प्रमुखज्यूले सङ्घर्ष त गरेको नि। यो सङ्घर्ष गरेको चिजलाई पनि उहाँहरूले लेख्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। अब टालटुल पनि नभएको, यो नभएको, त्यो नभएको भनेर चाहिँ आरोप प्रत्यारोप गरेर मात्रै पनि हुँदैन। अब बजेट कति आउँछ, कति 20वटा वडामा कति कति जान्छ, के के हुन्छ, कसो कसो हुन्छ, यी विषयहरूमा बसेर एउटा चाहिँ निकास निकाल्ने कुराहरू हुन्। यसमा चाहिँ तपाईँको चाहिँ होइन, कसले
यति यति धेरै आरोप किन लाउनु होला उहाँले, पर्वत सरले?
पर्वत सरले होइन खासै त्यति साह्रो आरोप लाउनु भएको छैन।
टालटुलसम्म पनि नगरेको भनेपछि सानो कुरा हो त यहाँ
पर्वत सरले चाहिँ टालटुल पनि पर्वत दाले टालटुल पनि नगरेको भन्नुहुन्छ होइन।
अहिलेको सरकारले।
अहिलेको सरकारले टालटुल पनि नगरेको त भन्नै हाल्नु चाहिँ मिल्दैन, किनभने खानेपानी त टालटुल भएको छ नि त। खानेपानी टालटुल भएको छ, माथि चाहिँ 30 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ, अरू पनि खानेपानी ट्याङ्कीहरू बन्दैछ। 17मा 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्दैछ, त्यो पनि 17को समस्याको लागि अब टालटुलै भन्ने हो कि अथवा नयाँ योजना भन्ने हो। अब दुई दुईवटा कोकाका पानीहरू धरानमा आइसके होइन।
सर यो वास्तवमा भन्नुपर्दा अहिले मेयर साम्पाङज्यू आएपछि यो हुन्छ नि टेम्पू सफारी लगायत अनि यो अब खानेपानी हुँदै पनि के कर बढेको?
तर यो विषय चाहिँ मलाई आधिकारिक रूपमा थाहा छैन, तर यातायात क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, व्यापारी क्षेत्रमा सबैतिर करलाई सबैजना बसेर छलफल गरेर निर्णय गरेर गरेको कुराहरू होला। यो विषयमा ठ्याक्कसँगले अब मेयरज्यूले एकलौटी रूपमा मात्रै पनि नगरेको विषय होला होइन। यो विषय कार्यपालिकाबाट निर्णय गरेर 20 नम्बर वडाका वडा अध्यक्षहरू लगायत कार्यपालिका सदस्यहरू नै बसेर यो विषय चाहिँ निर्णय गरेरै गरेको विषय होला। तर यो विषयमा ठ्याक्कसँगले मलाई चाहिँ अलिकति आधिकारिक नभएको हुनाले मलाई त्यति जानकारी भएन सर यो विषयमा।
उहाँले के भन्नुभएको छ भने बेसार उघो खोल्नु एकदमै राम्रो, तर 400 केजी पर्ने बेसारलाई 800 केजीसम्म बेचेर कार्यकर्तालाई तलब खुवाउनु मात्र सुरु गरिएको भन्ने बेसार उघोग व्यक्तिगत हो भन्न सक्नुपर्ने राईको भनाइ छ। के आरोप हो यो?
अनि यस्तो छ, यहाँ सुन्नु न, ठिकै छ, 400 रुपियाँमा बेसार पाएछ अथवा 500मा पनि पाएछ, 600मा पनि पाएछ, तर एउटा कुरो यो बेसार र त्यो बेसारमा के फरक छ त्यो पनि एउटा क्वालिटी हेरौँ। र यो बेसारमा चाहिँ कर्मचारीहरूलाई कति दिइराखेको छ र कृषकहरूबाट कतिमा किनिराखेको छ, यता रेट महँगो भयो भन्दै गर्दाखेरि बेसार कतिमा किनिएको छ, कतिमा खरिद गरिएको छ, बेसारको क्वालिटीहरू कस्तो छ, ठिकै छ, महँगो भएछ भनेदेखि परिमार्जित बसेर रेटलाई मिलान गर्दा भइहाल्यो त, रेट मिलाउँदा भइहाल्यो त। महँगो भएछ भने पनि ठिक छ नि त, महँगो भयो ठिक छ, तर यसमा चाहिँ तपाईँको चाहिँ ट्याक्स पनि लगाएको होला, उतातिर चाहिँ बेसार खरिद गरेको होला, उतातिर अर्ग्यानिक होला, उतातिर मिसावट छैन होला, यी सबै विषयहरूलाई नै मिलाएर गरेको होला। तर पनि महँगो भयो भने पनि कति महँगो भयो, कति रेट राख्ने हो, ए पनि यो त यही चिज त 25सम्म त नहोला नि त, मिलाएर गर्दा भइहाल्यो त भन्न खोजेको मैले।
लीला सर तपाईँले होइन अब क्वालिटीको कुरा गर्नुभयो, क्वालिटी चेक जाँच गर्ने त मेयर हर्क साम्पाङज्यूको नेतृत्व हो नि, उहाँ हुनुहुन्छ नि नगर प्रमुख। काठमाडौँमा त सबै हुन्छ नि कारखाना कम्पनी हुँदैन, बालेन शाहको टिम जान्छ त, के अरूले नै गरिदिनु पर्ने हो चेक जाँच पनि? अलिकति चित्तबुद्धो बोल्नु पर्दैन तपाईँहरूले?
होइन, मैले भने अरू बेसार र यो बेसारमा के फरक रहेछ, क्वालिटी चेक गरौँ न भन्न खोजेको मैले।
त्यो त नगर प्रमुखज्यूको कर्तव्य होइन कि जनताले गएर चेक गरिदिनु पर्ने?
होइन, एकछिन होइन, जसलाई चित्त बुझेको छैन उहाँहरू गएर चित्त चेक गर्दा भइहाल्यो त। अब चेक गर्न पनि अब के अरे काहीँ ड्याङ्गो लाग्यो भने नगर प्रमुखै, बेसार चेक गर्नु भने नगर प्रमुखै, के अरे तपाईँको चाहिँ लागु होस् दुर्व्यसनमा पनि नगर प्रमुखै, एउटा चाहिँ त्यो चाहिँ के अरे गुटखाको खल टिप्न नगर प्रमुखै, सबैतिर अब नगर प्रमुखमा सबैले चेक गरौँ न, सबैले चेक गरौँ, अरूको पनि अधिकार हो, त्यसमा के फरक रहेछ, अथवा रेट बेसी भएछ भने पनि ठिकै छ, यति चाहिँ रेट कम बेसी भयो, यति चाहिँ मिलाउँ भनेर सबैजना बसेर तपाईँको चाहिँ यो पनि कार्यपालिकाबाटै निर्णय गरेर लगाएको होला। फेरि कार्यपालिकामा लगेर निर्णय गरेर छलफल गरेर सल्लाह गरेर सबैजना मिलेर गर्दा भयो नि त यो विषय।
लीला सर, म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु। यो चाहिँ तपाईँहरूको श्रमदानमाथि नै हुन्छ नि गम्भीर आरोप छ, श्रमदानको परिभाषा उल्टो, नगर प्रमुख साम्पाङले श्रमको परिभाषा नै उल्टो बनाएको राईले बताए भनेको छ। अनि तल चाहिँ होइन तपाईँहरूले यस्तो लेख्नु भएको छ कि श्रम नगर प्रमुख साम्पाङले चलाएको श्रमदान फिल्म सुटिङ गर्न गए जस्तो चिटिक्क पार्ने, फोटो खिच्ने, मासु भात खाने, फर्किने अनि वास्तवमा काम चाहिँ डोर हाजिरमा काम गर्ने कामदारले गरेका छन्।
यहाँ सुन्नु एउटा कुरो नि, एकछिन ल, होइन ल एकछिन न, म के भन्न चाहन्छु भने नि, तपाईँको अहिले तपाईँको चाहिँ पाखा भित्तामा पनि गाडी पुगेको अवस्था छ, नुन बोकेर खाने अवस्था छैन नेपालमा।
तपाईँलाई मैले यो देखाएको है सर।
अब नुनका ढाकर बोकेर, टेकुवा बोकेर, डोको बोकेर जानुपर्ने हो कि? र तपाईँको अब कसैको चाहिँ ध्वाँसामा सिउरेका लुगा लगाउँ भनेदेखि प्रत्येक घरमा ग्यास छन्। अब धरानका म्याक्सिमम बस्तीहरू, म्याक्सिमम घरहरू चाहिँ तपाईँको चाहिँ सम्पन्न लाहुरेहरू बसेको बस्ती छ। सम्पन्न लाहुरेहरू बसेको बस्तीमा एकजोड लुगा घरमा राम्रै होला, लाहुरेका श्रीमतीहरूले, छोराछोरीहरूले, लाहुरेले राम्रै लाउँछन् होला, उहाँहरूको घरमा ध्वाँसो छैन होला। पहिले पहाडको घरमा पो बाँस सिउरेको हुन्थ्यो, आगो बालिन्थ्यो, बाँस उगरिन्थ्यो, कतै हिँड्न जाँदा पनि ठस्स ध्वाँसो गनाउँथ्यो, कालो लुगा लगाएर हिँड्नु पर्थ्यो, ढाकर टेकुवा बोकेर हिँड्नु पर्थ्यो। अब त्यो अहिले छैन। अब ती लाहुरेका श्रीमतीहरूलाई उहाँहरू रिस उठ्ने मान्छेहरूले अथवा श्रममा जाने मान्छेहरूले लाहुरेहरूलाई, लाहुरेका परिवारलाई, अरू व्यक्तिहरूलाई पनि देश तथा विदेशमा बसेका ती परिवारलाई पनि कस्तो लुगा लाउनु पर्ने हो श्रमदानमा जाँदाखेरि, त्यस्तो लुगा किनेर ल्याइदिए भयो नि त उहाँहरूले, त्यही लुगा लगाएर जाउँला। अब तपाईँको लुगा लगाएको भए चिटिक्क नपरिकन के अगाडि पछाडि पनि देखाइदिएर हिँड्नु त, मुखै नधोइकन कचेरै लगाएर हिँड्नु त, यहाँनिर कपाल सबै ज्याङ्ग्र्याङ्ग बनाएर फिजाएर हिँड्नु त, ए बाबा इज्जत होला नि त हौ मान्छेको काहीँ न काहीँ त। एउटा लगाएको कुरा पनि त्यो श्रमदानमा जाँदाखेरि लगाएको कुरा धरी तपाईँको चाहिँ विषय बाहिर आउँछ, भात खाएको विषय बाहिर आउँछ, पाइप किनेको विषय आकाशबाट त सबै लुतुतुतु त खस्दैन नि त हौ गान्ड्यो, कि खस्छ आकाशबाट?
तपाईँहरू स्वयंसेवकलाई त गम्भीर आरोप पनि लाउनु भएको छ। तपाईँहरू स्वयंसेवकहरू चाहिँ होइन हाफ प्यान्ट लगाएर, गमबुट लगाएर होइन, माइक बोकेर भाषण गर्दै हिँड्नुहुन्छ भन्ने पनि छ।
एकछिन म अहिले मेरो चप्पल देखाइदिनुहोस् श्रमदानमा जाँदाखेरि, अहिले एकछिन रेकर्ड गर्नुहोस्, मैले श्रमदानमा जाँदाखेरिको लगाएको चप्पल र लगाएको जुत्ता। तपाईँ एउटा कुरो के छ भने नि हेर्नुहोस्, अब त कसले लगायो, के गर्यो, कसो गर्यो, त्यो म त्यतातिर जान चाहन्न, म आफ्नो कुरा मात्रै गर्ने हो, मैले अर्काको कुरा गर्ने पनि होइन। र मेरो सर्ट पनि थियो च्यातेर मैले यहाँ राखेको, कहाँ राखेको जुत्ता र चप्पल चाहिँ अहिले म देखाइदिन्छु तपाईँलाई। एउटा कुरो के छ भनेदेखि मबाट त्यो विषयहरू आएको छैन, मैले त्यो पाएको पनि छैन, मैले लगाएको पनि छैन। मैले भने त कि यहाँ चाहिँ अब म्याक्सिमम् चाहिँ लाहुरे बस्ती बसेको ठाउँमा एक जोर जुत्ता, एक जोर प्यान्ट, एउटा साडी, तपाईँको चाहिँ एउटा ब्लाउज, एउटा ब्याग किन्न सक्ने अवस्था त छ नि त।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। म तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा नगर प्रमुख साम्पाङ आएदेखि धरान व्यथितिको दलदलमा फसेको बताए भन्नुभएको छ होइन। अब धरानको अवस्था साँच्चीकै नाजुक छ, भविष्य नै डामाडोल छ, यहाँ हरेक कुरामा व्यथितिको सञ्जाल फसेको छ भन्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ, स्थानीय सरकारका व्यथितिका कारण खाद्य लत्ता कपडा, हरियो सागसब्जी लगायत दैनिक उपभोग समेत पनि इटारीमा भन्दा धरानमा महँगो छ भनेर आरोप लगाउनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अनि ठिक छ, इटालीमा भन्दा धरानमा, ए इटरी कि इटाली, ए म त इटाली भनेर सुने, ठिक छ।
इटरी तपाईँ अरू बेला जोसिएर बोल्नुहुन्छ, आज पर्वत दाईले बोलेको कुराहरू तपाईँलाई टपक्क टिपेर राख्दाखेरि किन डराउनु भयो? यस्तो हुन्छ अभियान त?
कुर्छ यहाँ सुन्नु न, होइन पर्वत दाई, होइन पर्वत दाईसँग म डराएकै छैन, मेरो आदरणीय दाई हो, मेरो आदरणीय दाईलाई अघि मैले नमस्कार पनि गरिसकेँ, किनभनेदेखि मलाई राम्ररी थाहा छ, म डराएको छैन, कोही म डराउने कामै छैन मेरो। एउटा कुरो मैले के भन्न खोजेको छु, इटरीमा भन्दा महँगो भयो, ल ठिक छ, इटरीमा चाहिँ अब मधेस उता तराईतिरबाट आएको सागसब्जीहरू होला, यहाँ धरानमा चाहिँ तपाईँको चाहिँ धनकुटाबाट कता कताबाट आएको सागसब्जी होला, ताप्लेजुङ पाँचथर तेह्रथुमबाट आएको सागसब्जी होला। एउटा कुरो पहाडी भेगको बाटो, पहाडी भेगको चाहिँ तपाईँको चाहिँ यातायातको चाहिँ खर्च र तराईको खर्च दाज्नु मिल्दैन। तराईमा हरेक चिज भाडाहरू पनि सस्तो छ, हरेक चिज सरल तरिकाले तुरुन्त ल्याउन पनि सकिन्छ। अब आजै पानी परेको छ सामान्य, आजै धनकुटाको सब्जी तुरुन्त धरानमा ल्याउन पनि गाह्रो छ नि। त्यसले गर्दाखेरि अलिकति त्यो यातायात खर्चले गर्दा पनि अलिकति कस्ट महँगो भएको हो कि अथवा रेटै महँगो लगाएको हो भनेदेखि कति पर्सेन्ट राख्नुपर्ने हो, कति डिस्काउन्ट गर्नुपर्ने हो तपाईँको खाद्यान्नमा, तपाईँको सागसब्जीमा, गाई बाख्रा बस्तु, कुखुरा सुँगुर, विभिन्न माछा मासुहरूमा कति रेट राख्नुपर्ने हो, त्यसको मूल्याङ्कन गरेर सबै बसेर चाहिँ त्यसमा चाहिँ ठ्याक्कैसँग रेट कायम गर्दा भयो त यसमा।
सर यो वास्तवमा भन्नु त मेयर हर्क साम्पाङज्यू आएपछि यो धरान उपमहानगरपालिका दलदलमा फसेको हो त, किन यो यस्तो न्युजहरू आउँदैछ?
होइन एकछिन न, दलदलमा फस्नुको कारण चाहिँ यहाँ चाहिँ के छ भनेदेखि यो चाहिँ पहिले ठ्याक्कैसँगले राजनीतिक पार्टीहरू मात्रै हुन्थ्यो, ठ्याक्क मिलेर सेटिङ मिलिहाल्थ्यो, अहिले सेटिङ मिल्नु पाउँदैन। अनिखेर त्यो दल चाहिँ फसेको हो क्या।
पार्टीहरूको जुन दल हुन्छ नि, त्यो दल चाहिँ फसेको हुनाले दल दलमा फसेको भनेर त्यो एउटा आरोप चाहिँ हो, पार्टी चाहिँ फसेको हो क्या।
हजुर।
यहाँ अब स्वतन्त्रको टिमभित्र आएर पार्टी चाहिँ फसिदियो, काहीँ अब काम गर्नै पाइँदैन भने जस्तो गर्नै पाइँदैन, काहीँ केही सेटिङ मिलाएर केही कामै गर्नु पाइँदैन, अनि त्यो पार्टी चाहिँ गएर ठ्याक्क फसिदियो क्या। अहिले आएर चाहिँ घाँडो भइदियो अहिले।
पर्बत सरले के दुःख व्यक्त गर्नुभएको छ भने हिजो चाहिँ धरानलाई चाहिँ ब्रिटिस आर्मीहरूले एकदमै राम्रो बनाएको सहर हो, धरानले जिउँदो बनाएको सहर हो, तर अहिले चाहिँ सेवा सुविधा नभएपछि चाहिँ सबै युके प्रस्थान भयो भनेर चाहिँ आरोप पनि लाउनु भएको छ।
यहाँ सुन्नु न, एकछिन युके प्रस्थान गर्ने, धरानमा लाहुरेहरूको बस्तीलाई व्यवस्थापन नगर्ने, धरानमा लाहुरेहरू बस्नुपर्छ भनेर लाहुरेहरूको लागि चाहिँ व्यवस्थापन पहिले स्थानीय सरकारले किन गरेन? अहिले हर्क साम्पाङ आएर चाहिँ ती लाहुरेहरू भगाएको हो। अहिले हर्क साम्पाङ मेयरज्यू नगर प्रमुख भइसकेपछि ती लाहुरेहरूलाई भगाएको हो। अहिले लाहुरेहरूले चाहिँ के भन्दैछन् भनेदेखि राम्रो भयो भने, यसै राम्रो काम भयो भनेदेखि, यस्तै नगर प्रमुख भयो भने हामी धरानमा आएर फेरि हामी रिटर्न हुन्छौँ भनेर त हाम्रा कानले सुनेको छ, लाहुरेहरूले बोलेको कुरा सुनेको छ हामीले। अब कोही व्यक्ति फस्यो होला, कोही व्यक्ति एउटा दुईवटा पार्टीगत हिसाबमा समस्या आयो होला, त्यो भनेको उहाँहरूको समस्याहरू हो, त्यो भनेको धराने जनताको मात्रै सबै समस्या होइन। र एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नुभन्दा लगाउनुभन्दा के के विषयमा असमझदारी छ त्यही विषयमा बसेर छलफल गर्दा भइहाल्यो त।
लीला सर, अब तपाईँहरूले यसो सानो कुरा पनि हामी होइन पत्रकारहरूले भिडियोमा आवाज उठायौँ भने त गालीको वर्षा आउँछ सामाजिक सञ्जालमा।
कसलाई?
हामीलाई पत्रकारहरूलाई धरानमा जतिको अहिले बेइज्जती गाली कहीँ पनि आउँदैन।
होइन, तपाईँलाई मात्रै होइन गाली नि, यहाँ सुन्नु, मलाई जति गाली चाहिँ तपाईँलाई आउँदैन होला।
तर कर्पूरी न्युजले यति धेरै तपाईँहरूको पर्दाफास गर्दा पनि किन श्रमदाताहरू एकजना नि बोल्नुहुन्न?
यहाँ सुन्नु, होइन होइन होइन, के बोल्नु पर्ने? यहाँ सुन्नु एउटा कुरो, गाली नि मलाई फोन गरेर पनि गाली आउँछ, मिडियामा बोलिसकेपछि मलाई फोन गरेर पनि गाली आउँछ, बाटामा पनि गाली आउँछ, बाटामा भेट्ने हुँदैन, देख्ने हुँदैन। धेरैजना मान्छेहरू त बाटामा मैले त्यहाँ भेट्ने देख्ने हुँदैन, मलाई देख्ने बित्तिकै गाली आउँछ।
लीला सर, अब जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने आरोप प्रत्यारोप लगाएर कोही पनि काहीँ पनि पुगिँदैन र निश्चित ठाउँमा पुगिँदैन। खानेपानी लगायत विभिन्न यी महँगाइका चिजहरू विभिन्न विषयहरूको बारेमा सबैजना बसेर छलफलबाट चाहिँ यसलाई चाहिँ निष्कर्षमा पुर्याउने खालको वातावरण धरानकै जनताले, धरानकै आधिकारिक व्यक्तिहरूले चाहिँ यसको निकास निकाल्नुपर्छ, त्यो निष्कर्षमा पुग्नुपर्छ। कतिपय कुराहरू अब हामीलाई पनि सबै कुराहरू ज्ञान हुँदैन, हामीलाई मात्रै पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि पत्रकार मित्रहरूलाई सबैजनालाई पनि म के भन्न चाहन्छु भने जो आधिकारिक व्यक्ति छ उहाँहरूसँग पनि सत्य तथ्य हिसाबदेखि लिएर विभिन्न विषयहरूमा ती व्यक्तिहरूसँग पनि यथार्थ कुराहरू गरेर बाहिर ल्याइदिनुपर्छ भन्नु।
कोसँग बोल्नु सर? मेयर साम्पाङज्यू बोल्नुहुन्न?
सबै बोल्नुपर्छ, सबै बोल्नुपर्छ, सबै बोल्नुपर्छ, सबै सबै।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्।